जनतालाई चाहिँ आँखामा छारो हाले जस्तो देखिन्छ है यो चाहिँ। टावल बोकेर गइसकेपछि होइन, लुगाहरू फेरेर बाथरुममा पसेर नुहाउनै छिरेको हुन्छ। अब त्यहाँभित्र गएर त के अरे खाना त खाँदैन होला है। तपाईँहरूको कम्पनी रेजिस्टर भएको कुराहरू होइन, त्यसपछि त्यहाँ त्यो कम्पनी रेजिस्टर भएको तपाईँकै नानीको नाममा कम्पनी रेजिस्टर भएको रहेछ। तपाईँहरूले स्पष्टीकरण दिने दिन आउँछ। तपाईँहरू कसरी आउनुभयो, किन आउनुभयो, कसरी कम्पनी खोल्नुभयो, कसरी नानीको नाममा कम्पनी खोल्नुभयो भन्ने कुराको स्पष्टीकरण दिने दिन पनि आउँछ होला होइन। त्यो कम्पनीमा कुनै पनि कारोबार चाहिँ भएको रहेनछ भन्ने कुराहरू पनि स्पष्ट अब होइन आएको छ आउनु चाहिँ। कसरी कम्पनी दर्ता गर्नुभयो नेपाल बस्दा बस्दै तपाईँ यति बाठो मान्छे हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ यो फोटो हालेर सुबिहानीको उपचारको क्रममा हामी हस्पिटलमा भनेर हस्पिटलको अगाडिको फोटो हाल्नुभएको रहेछ कि, अनि अगाडि हातमा पनि यसो फाइलहरू बोकेर अनि नानी पनि राखेर फोटो हाल्नुभएको रहेछ होइन। अनि म चाहिँ के भन्छु भने होइन, तपाईँहरू उपचार गर्नु आउनु भएको भनेर अब होइन आधीलाई होला, आधीलाई थाहा नहोला, आधीलाई अर्कै कुरा सोचिरहनु भएको छ। तपाईँहरूको कम्पनी रेजिस्टर भएको फ्लोरिडामा भएको कुराहरू पनि आइरहेको छ होइन। मान्छे टावल साबुन कपडाहरू बोकेर बाथरुमभित्र पस्यो भने नुहाउनै छिरेको हुन्छ क्या, ननुहाइकन त फर्किँदैन होला भनिरहनु जरुरी छ जस्तो पनि लाग्दैन। यसले गर्दा चाहिँ के हुन्छ भने यता पनि तपाईँहरूलाई आफैलाई उयो हुन्छ क्या, यसले चाहिँ अब हस्पिटल पनि जाँदै रहेछ, यता पनि गर्दै रहेछ, यसो देखावटी जनतालाई चाहिँ आँखामा छारो हाले जस्तो देखिन्छ है यो चाहिँ। तपाईँहरूले भन्नु पर्दैन, तपाईँहरूको नानीको उपचार गराउनुहोस् राम्रोसँगले, त्यसपछि फर्केर जानु मन छ भने जानुहोस्, छैन भने बस्नुहोस् होइन। त्यो भनिराख्नु पर्दैन। उपचार हामी गर्दैछौँ भनेर पछाडि फोटो राखेर सुबिहानीको उपचारको क्रममा हस्पिटलको फाइल के अरे फोटो पनि देखाएर त्यो गरिराख्नु जरुरी छैन क्या। थाहा हुन्छ कि यो मान्छे उपचार गराउन आएको भनेर टावल बोकेर गइसकेपछि होइन, लुगाहरू फेरेर बाथरुममा पसेर नुहाउनै छिरेको हुन्छ। अब त्यहाँभित्र गएर त के अरे खाना त खाँदैन होला होइन। विरोध गर्नु खोजेको होइन, तपाईँहरूको कम्पनी रेजिस्टर भएको कुराहरू होइन, त्यसपछि त्यहाँ त्यो कम्पनी रेजिस्टर भएको तपाईँकै नानीको नाममा कम्पनी रेजिस्टर भएको रहेछ। त्यो कुराहरूको धेरै कुराहरू छ, तर पहिले नानीको उपचार गराउनुहोस्, त्यस पछाडि तपाईँहरू स्पष्टीकरण दिनु होला। तपाईँहरूले अहिले यसो देखाएर चाहिँ ओहो यो मान्छेहरू चाहिँ उपचार गर्नै गएको रहेछ भनेर देखावटीपन चाहिँ नगर्नुहोस् होइन। तपाईँहरूले स्पष्टीकरण दिने दिन आउँछ। तपाईँहरू कसरी आउनुभयो, किन आउनुभयो, कसरी कम्पनी खोल्नुभयो, कसरी नानीको नाममा कम्पनी खोल्नुभयो भन्ने कुराको स्पष्टीकरण दिने दिन पनि आउँछ होला होइन। अहिलेको लागि भने चाहिँ नानी भनेको बिचमा नल्याउनुहोस् नानीलाई होइन, किनभने उसलाई केही पनि थाहा छैन होला। तपाईँहरूले जे गर्नुभएको छ काण्ड वहाँनिर होइन, कति खानुभयो खानु भएन, त्यो कुराको पछाडि छलफल हुन्छ होला, पछाडि कारबाही हुन्छ होला, तपाईँहरूले सफाइ पाउनुहुन्छ होला अथवा तपाईँहरूले क्षतिपूर्ति पनि पाउनुहुन्छ होला। तर अहिलेको स्थितिमा भनेको चाहिँ नि हामी यहाँ जाँदैछौँ, त्यहाँ बिचमा गएर हामी समुद्रमा छौँ, हामी यहाँ समुद्रमा चाहिँ घुम्नु आएको भन्नु पर्दैन। फोटो हालेपछि मान्छेले बुझ्छ क्या, लेखिराख्नु पनि पर्दैन, जनाइराख्नु पनि पर्दैन होइन। अब यहाँ तपाईँको समर्थकहरूले रिसाउँछ होला फेरि, तर तपाईँहरूको जुन यहाँ अमेरिकामा अलरेडी कम्पनी दर्ता भएको कुराहरू आएको छ नि, त्यो आजभन्दा एक वर्ष अगाडि नै, तर त्यो कम्पनीमा कुनै पनि कारोबार चाहिँ भएको रहेनछ भन्ने कुराहरू पनि स्पष्ट अब होइन आएको छ आउनु चाहिँ। कसरी कम्पनी दर्ता गर्नुभयो नेपाल बस्दा बस्दै तपाईँ यति बाठो मान्छे हुनुहुँदो रहेछ। विरोध गर्नु खोजेको त होइन, फ्याट्टै धेरैले यो कुराहरू कम्पनीको बारेमा हालेको छ। तर तपाईँ दुईजनालाई भनेको, नानीलाई मैले केही पनि भन्नु छैन पनि, किनभने बिचरा उहाँ होइन तपाईँहरूको बिच चेपारोमा उहाँलाई बिचमा ल्याउनु जरुरी छैन पनि। अब तपाईँहरूले के के गर्नुभएको छ, पहिले गर्नुभएको थियो हुन्छ नि। अहिले रवि लामिछाने जसरी खेदिरहेछ नि, जति राम्रो काम गरे पनि एउटा कुराले गर्दा खेदिरहेछ नि। तपाईँहरूले 5वटा बस्ती बसाउनु भयो, 6वटा बसाउनु आँट्नु भएको थियो होला होइन। क्रिकेट रङ्गशालाको तपाईँहरूले परियोजना ल्याउनु भयो, तर लास्टमा गएर के भयो भने भन्दाखेरि चाहिँ तपाईँहरूले त्यही क्रिकेट रङ्गशाला बनाउँदाखेरि चाहिँ बुढीले 5 लाख बुढाले 7 लाख तलब खाएर चाहिँ अनि फिल्म त्यही पैसाले बनाएको, अमेरिकामा कम्पनी दर्ता गराएको भन्ने कुराहरू आएको छ नि। अब तपाईँहरूले यो स्पष्टीकरण कतिखेप दिनुहुन्छ त्यो त थाहा छैन हुन्छ नि। आफ्नो क्षमता जति छ त्यति मात्रै उफ्रिनुपर्छ, बल देखाउनुपर्छ क्या हामीले नि, त्यसो भन्छु म चाहिँ। आफ्नो जति क्षमता छ होइन त्यति मात्रै उफ्रिनुपर्छ अथवा नाच्नुपर्छ। सासको के अरे दमको बिराम भएको मान्छेले बढी उफ्रिनु हुँदैन क्या। मैले त्यो भनेको कुरा तपाईँले बुझ्नुभयो होला है।
तपाईँहरू उपचार गर्नुहोस् होइन, कसैले केही भनेको छैन तपाईँहरूलाई। तपाईँहरूको हस्पिटलको पिक्चर देखाउनु पर्दैन। बार बार फोटो हालेर चाहिँ ओहो यिनीहरू चाहिँ साँच्ची नै नानीकै उपचारको लागि गएको रहेछ भनेर मान्छेहरूलाई देखाउँदा चाहिँ झन् साह्रो शङ्का हुन्छ क्या। त्योभन्दा बेटर चाहिँ नानीको उपचार गराउनुहोस् मजाले, उहाँलाई चाहिँ रोगमुक्त बनाउनुहोस्। त्यस पछाडि नेपाल गएर भन्नुहोस् हामी उपचार गर्नुको लागि मात्रै आएको थियौँ है भनेर। यहीँ बस्नुहुन्छ भने यसरी आएको थियौँ, कम्पनी सम्पत्ति दर्ता त गरेको हो, पैसा पनि अलिक खर्च गरेको, तर आफ्नो पर्सनल पैसा गरेको भन्दा नि हुन्छ होइन। यो नौटङ्की गर्नु राम्रो हो जस्तो लाग्दैन मलाई क्या।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।